कृपया आफ्नो साथमा रहेको छालाका सामग्रीहरू आएर मात्र बालिदिनु होला र मन्दिरमाथि फोटो खिच्न निषेधित गरी श्री कृष्ण मन्दिरको भर्याङ अलि सानो तथा साँघुरो भएको हुनाले कृपया
आज भाद्र 2079 साल भाद्र 3 गते कृष्ण जन्माष्टमीको दिन हो। पोहोर परार साल कोभिडको कारणले गर्दा हामीले चाहिँ यो कृष्ण जन्माष्टमी चाहिँ राम्ररी मनाउन सकेनौँ। भक्तजनहरूलाई माथि मन्दिरमा पठाउने व्यवस्था गर्न सकेनौँ। यसपालि कोभिडको पनि कम भएको र हाम्रो यसपालि यहाँ चाहिँ भीमसेन महाराजको मन्दिर पनि पुरा निर्माण पनि पुरा भइसकेको हुनाले हामीले भीमसेन खत जात्रा र कृष्ण जन्माष्टमी पनि धुमधामसँग मनाउने हाम्रो चाहिँ कार्य समितिको निर्णय अनुसार हामीले चाहिँ यसपालि भक्तजनहरूलाई माथि मन्दिरमा नै दर्शन गराउने व्यवस्था गराएका छौँ।
मन्दिरमाथि बस्नुहुने भोलिन्टियर मन्दिरमाथि बस्नुहुने भोलिन्टियर साथीहरू कृपया एकबद्ध रूपमा लाइनलाई अगाडि बढाइदिनु होला। मन्दिरमाथि बस्नुहुने भोलिन्टियर साथीहरू मन्दिरको माथि धेरै घुइँचो देखिएको हुनाले कृपया लाइनलाई एकबद्ध रूपमा अगाडि बढाइदिनु होला।
यसको लागि हामीले चाहिँ सयौँ भोलिन्टियरहरू, हाम्रो टोलको सयौँ भोलिन्टियरहरू परिचालन गरेका छौँ।
र यस पावन शुभ पललाई श्रद्धालु भक्तजनहरूलाई यस मन्दिरको शुभका साथ हार्दिक स्वागत व्यक्त गर्दछ।
यहाँका सबै भोलिन्टियरहरू हाम्रै व्यवस्थापनमा यसमा स्काउट पनि हुन्छ, रेकाई हुन्छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका भोलिन्टियरहरू हुन्छ, अनि स्वास्थ्य कर्मीहरू पनि हुन्छ, रेड क्रस हुन्छ, कुनै कुनै अस्पतालहरूको हेल्थ युनिट पनि राखेको हुन्छ।
र श्रीकृष्ण मन्दिरको भर्याङ अलि सानो तथा साँघुरो भएको हुनाले श्रीकृष्ण मन्दिरको भर्याङ अलि सानो तथा साँघुरो भएको हुनाले कृपया मन्दिरभित्र बिस्तारै प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ। कृपया मन्दिरभित्र बिस्तारै प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ।
ती सबैले भक्तजनहरूको सेवाको लागि आइरहेका हुन्छ। यहाँ चाहिँ मेरो विचारमा भक्तजनले कुनै किसिमको ढुक्क हुँदैन।
र श्रीकृष्ण मन्दिरभित्र कुनै पनि छालाका सामग्रीहरू, श्रीकृष्ण मन्दिरभित्र कुनै पनि छालाका सामग्रीहरू निषेधित गरिएको हुनाले कृपया तपाईँको साथमा रहेका छालाका सामग्रीहरू तपाईँको साथी तथा भोलिन्टियर साथी या प्रहरी साथीहरूलाई जिम्मा लगाएर मात्र मन्दिरभित्र प्रवेश गरिदिनु होला।
पानी पिलाउने, जुस सुस खुवाउने, हामीले गरम भयो भने हामीले भक्तजनहरूलाई गरम नहोस् भने हामीले वाटर स्प्रेहरू पनि, पम्पहरू पनि ल्याइरहेका छौँ। यसपालि चाहिँ हाम्रो विचारमा करिब चाहिँ पोहोर परार साल 50,000भन्दा बढीले दर्शन गर्ला भन्ने हामीले एक्सपेक्ट गरेका छौँ।
तपाईँको साथमा रहेको कुनै पनि छालाका सामग्रीहरू छ भने कृपया आफ्नो साथी, भोलिन्टियर साथी तथा प्रहरी साथीहरूलाई जिम्मा लगाएर मात्र मन्दिरभित्र प्रवेश गरिदिनु होला।
हिजो राति 12 बजेदेखि त्यो मन्दिरको ढोका खोलेको थियो।
छालाका सामग्रीहरू मन्दिरभित्र प्रवेश निषेधित गरिएको छ।
त्यो ढोका खोलेपछि चाहिँ हिजो राति नै मानिसहरूलाई चाहिँ भक्तजनलाई दर्शन गराउनलाई हामीले राखेका छौँ।
छालाका सामग्रीहरू मन्दिरभित्र प्रवेश निषेधित गरिएको छ।
दर्शन भक्तजनहरूले चाहिँ हिजो रातिदेखि आयो।
र श्रीकृष्ण मन्दिरको भर्याङ अलि सानो तथा साँघुरो भएको हुनाले कृपया मन्दिरभित्र बिस्तारै प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ।
अहिले बिहान 4 बजेदेखि अलिक धेरै भक्तजनहरूको घुइँचो बढेको छ। आज चाहिँ यो मौसम पनि अलिकति फेभरेबल भएको हुनाले धेरै भक्तजनहरूले सुविधासँग दर्शन गर्न पाउने हामीले एक्सपेक्ट गरेका छौँ।
श्रद्धालु भक्तजनहरू, तपाईँको दायाँ बायाँ बाँधिएका डोरीहरूलाई नटङ्गाइदिन हुन अनुरोध गर्दछौँ।
आज चाहिँ सबै भक्तजनहरू उपवास बस्ने भएकोले उपवास बस्ने भक्तजनहरूलाई देउताको मन्दिरमै दर्शन गर्न पाए उहाँहरूको उपवास सार्थक होला भन्ने जस्तो लागेको हुनाले उहाँहरू चाहिँ उत्साहपूर्वक आइराख्नु भएको छ।
श्रद्धालु भक्तजनहरू, तपाईँको दायाँ बायाँ बाँधिएका डोरीहरूलाई नटङ्गाइदिन हुन अनुरोध गर्दछौँ। अगाडि बढाइदिनु होला। र यस।